पूजापाठ यो पूजन विधिहरू भनेको वैष्णवहरूले दिएको ठुलो then हो मानव सभ्यताको लागि। दक्षिणी भागहरू, हाम्रो भारतवर्षको दक्षिणी भागबाट आएको यो धारणा हो। यसले गृहस्थहरूलाई धेरै राम्रो काम गर्छ। जो अध्यात्ममा आफ्नो चेतनाको आँखा उघार्न चाहँदैन उनीहरूको लागि केही न केही कामहरू अड्किराखेका हुन्छ, काहीँ गरी केही गरिराखेका हुन्छ, त्यतैतिर राम्रो रिजल्ट आइराखेका हुँदैन। हामी रिजल्ट ओरिएन्टेड छौँ, हाम्रो व्यक्तित्व यस्तो छ, जे काम गर्छौँ त्यसको रिजल्ट, त्यसको लागि हामी अलिकति दौडधुप गर्छौँ। अनि यो रिजल्ट ओरिएन्टेड भएकोले गर्दाखेरि हाम्रो कामहरूमा के केले बाधा दिँदैछ, जो हाम्रो मेहनतहरूभन्दा नि पर केही छ, केही सूक्ष्म सत्ताहरूले पनि हामीलाई डिस्टर्ब गरिरहेछ कि, जसलाई पितृ भन्छ, जसले कसैलाई कुलहरू भनिरहेछ, या केही देवी देवताहरू या केही प्रेत पिशाचहरू, नेगेटिभ एनर्जीहरू, यिनीहरूले हामीलाई कहीँ हाम्रो कामहरूमा बाधा त दिएको छैन भनेर केही एउटा विशेष अनुष्ठान गरिन्छ, जसले गर्दाखेरि त्यस्ता चिजहरू, त्यस्ता अवरोधहरूलाई साम्य पार्नलाई धेरै मद्दत गरिदिन्छ। अनि पछि आएर अध्यात्ममा यो फेरि जोडिदिए पछिल्ला गुरुहरूले, अध्यात्ममा जो सत्यका खोजीहरू छन्, जो आफैमा आत्मा जागृत गर्नु खोज्दैछ, उनीहरूले पनि पूजन विधि गर्नु छ। यदि पितृहरू सन्तुष्ट भएन भने हाम्रो मार्ग रोकिदिन्छ भनेर एउटा धारणा ल्याइदिन्छ। हाम्रो सांसारिक लक्ष्य प्राप्तिको लागि गरिने जति पनि क्रियाकलाप छ, यसमा अवरोध पुर्याउनेहरूलाई सजिलो छ पूजन विधिले, राम्रै काम गर्छ। यदि पूजन विधि सही छ भने, सही व्यक्तिले पूजा गरिदियो भने त्यो राम्रो छ। उनीहरूले यो पनि बुझिहाल्यो कि आत्मजागरणमा पनि यिनीहरूले बाधा पुर्याउँछ भनेर बुझिदियो। यहाँ गल्ती छ उहाँहरूको। आत्मजागरणको लागि उहाँहरूको रत्तिभर सम्पर्कै छैन, काहीँ केही सम्बन्धै छैन। सो हामी पूजनतिर अल्झ्यौँ भने चाहिँ हाम्रो एनर्जी त्यतातिर खपत भयो, जहाँ आम ससानो सूक्ष्म सत्ताहरूलाई खुसी पार्नमा, रिझाउनमा हाम्रो ऊर्जा खपत हुँदैछ भने यो ठिक होइन। सो सत्यका खोजीहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ कम्तीमा पूजन विधिलाई चाहिँ छोडेको राम्रो। तर हामी सत्यको खोजी चाहिँ हौँ भन्छौँ, तर प्राय हाम्रो पनि कोही भगवान् आए पनि हामी माग्ने त उही संसारै हो। सो हामी सांसारिक मान्छे हौँ, हामी आध्यात्मिक होइनौँ। अनि अध्यात्ममा लागेर पनि सांसारिक सुख समृद्धि नै खोजिराखेका छौँ भने हामीलाई पूजन जरुरी छ अध्यात्मको नाममा पनि। होइन, हामीलाई सुख समृद्धि चाहिएको छैन, मान सम्मान चाहिएको छैन, यो चक्करबाट जन्मौँ जन्म यही गरिरहेछ फेरि पनि गर्ने भनेर जसले सोचेर अगाडि बढ्न खोज्यो यिनीहरूको लागि पूजन विधि हानिकारक छ। तसर्थ हामी कुन धरातलमा उभिएको छौँ हामीमा डिपेन्ड गर्छ हाम्रो मार्ग के हो, हाम्रो लक्ष्य के छ, यसमा डिपेन्ड गर्यो। जस्तै अस्ति भर्खरै पनि सोह्र श्राद्ध चल्यो। सोह्र श्राद्ध भन्छ, यो 16वटा दिनमा श्राद्ध गर्छ आफ्नो तिथि अनुसार, बाबुआमा अथवा सम्झेका कुलहरूको, तिनीहरूलाई सम्झेर केही पुण्यदान गरिन्छ। यो गर्नाले वर्षभरि भुलचुक भएकोमा क्षमा दिने चलन छ ती आत्माहरूले, अथवा अब अगाडिको जीवनमा सुख समृद्धि दिनलाई हात बटाओस्, अलिकति बल दियोस् भनेर बल माग्नलाई गरिन्छ। यो गृहस्थहरूको लागि एकदम गजबको अचुक उपाय हो, राम्रो उपाय हो। तर केही साधकहरू, अध्यात्ममा लागेका साधकहरू पनि उहाँहरूले पनि त्यतातिर ऊर्जा खपत गरेको पाइयो। हाम्रो पितृहरू खुसी तब हुन्छ जब हामी फक्रिन्छौँ। हाम्रो पितृहरू भनेको ठ्याक्कै हाम्रै पुर्खाहरू हुन्। हाम्रो पुर्खा यानि कि हामी भनेको उनीहरू नै हौँ। उनीहरूले भोग्न केही पनि सक्दैन, तर उनका सन्तति जो हामी भएर आएका छौँ, हामीबाट उनीहरूले भोग्छ। हामीले सुख समृद्धि पाइयो भने उनीहरू सन्तुष्ट हुन्छ, उनीहरू तडपिँदैनन्। यानि कि हामीले सही तरिकाले पूजन गरेर उनीहरूको बल लिएर हामी प्रगति गर्छौँ, ओके। तर यदि हामी साँच्चै नै वास्तवमा मान्छे हुन चाहिँ के खोजेको थियो त? मान सम्मान नै खोजेको थियो त? यति अपूर्ण थियो र? मान्छे त एकदम पूर्ण छ भनेको छ।
स्वयं ब्रह्म हुँ भनेर भन्न सक्नेहरू पनि मान्छे नै हुन्, हामी जस्तै प्रोसेसबाट जन्मेका थिए। सो तिनीहरूको गवाही सुन्ने हो भने फक्रिनुपर्ने चिज अलग छ, जसको लागि मानबाट हुन्छ कि सम्मानबाट हुन्छ कि धनबाट हुन्छ कि केहीबाट हुन्छ कि भन्ने हामी अनेक छटपटाहट बोकेर संसारमा कुदिरहेछौँ संसार पाउनको लागि। त्यही पनि जति पनि सम्पदा आर्जित गरे पनि विश्वले चिने पनि मान्छेहरू असन्तुष्ट नै मरेको पाइएको छ। आना हामी पनि कति जन्ममा त्यस्तो वैभवता देखेर आयौँ होला, दुनियाँले चिन्यो होला, त्यही पनि केही हात लागेन। किन भन्दा मेथड गलत थियो भनेर बुझाउँछन् यी जानकारहरूले। सो हामी पनि जो वास्तविक खोज हो त्यो खोजमा चाहिँ लाग्यौँ भने हामी वास्तवमा फक्रिन्छौँ कि हामी तृप्त हुन्छौँ कि भनेर हाम्रो इफोर्ट आयो। योगीहरूको दृष्टिकोण हामीले बुझ्न थाल्यौँ भने अब हामी हाम्रो फक्राइतिर लाग्दैछौँ, आत्मउन्नतिमा लाग्दैछौँ। हामी आत्मजागरणमा लागि नै परेका छौँ भने हाम्रो फक्राइ त्योभन्दा ठुलो केही हुनेवाला छैन। हामी योगी जति बन्दै जान्छौँ, जति भित्रका शरीरहरू जाग्दै जान्छ, भित्रका अचेतन चेतनाहरू जागृत हुन थाल्छ, त्यति हाम्रा पुर्खाहरू, हाम्रा पितृहरू जो हामीलाई पछ्याइरहेछन् त्यति सन्तुष्ट हुन्छन् उनीहरू। उनीहरू पनि मुक्त हुन्छन्। मुक्त हुन्छन् यानि कि उनीहरूले गर्व पाउन सक्छन् या छटपटाउनु पर्दैन। हाम्रो औराले उनीहरूलाई काम गर्छ, सो हामीलाई ढोक्छन् उनीहरूले। यो अवस्था ल्याउनु छ, योगी बनाउनु छ भने अब पूजन विधि हामीलाई काम लाग्दैन, पूजनले छुनेवाला छैन। सो हामी के गर्दैछौँ, सत्यका खोजी हौँ या के? अब बाँकी रहेको अहिले हामीले सद्गुरुलाई मानिरहेछौँ। सद्गुरुलाई मान्ने भनेको सबै कहाँ योगीहरूले माने हो र? उही तिमी हामी जस्तै आम गृहस्थहरूले नै मानिरहेछ। सो गृहस्थहरूको लागि ओके, अध्यात्मको नाममा दिन्छन्। तिमी चाहिँ के हो घोषणा गर, तिमी पुजारी बन्ने हो या साधक? आफूलाई अलिकति टकटक्याएर एउटा मार्गमा उभ्याइहाल्नुपर्छ। अहिले हामी हाम्रो जिन्दगीकै उत्कृष्ट उमेरमा छौँ। अहिले नै यसरी निर्णय गरेर कुनै एउटा मार्गमा उभ्याइएन भने उही मेरो बाबाआमाले जे गर्यो त्यही गर्न म बाध्य हुन्छु। भले अर्को एउटा ट्याग लाग्छ म आध्यात्मिक हुँ भन्ने। यो खालको आध्यात्मिक ट्याग लगाएर मात्रै यदि चल्छ भने ओके, तर बुझ्नु छ पितृहरूले हाम्रो उद्धार गर्नु होइन, हामीले पितृहरूको उद्धार गर्नु छ। उनीहरूको ऋण खाएका छौँ, पितृ ऋण भन्छ। पितृ ऋण तब चुक्ता हुन्छ जब उनीहरूलाई हामी हेल्प गर्छौँ। हामी यति निरीह भइदियौँ, उनीहरूबाट हामी हेल्प खोज्दैछौँ। सो योगी बाबा